फुक्दै हुन्थ्यो नि त, अन्तर मन्तर घोगे सर 12 हातको लिड पसार भनेर फुक्ने हो भनेर भनिदिन्थ्यो के उहाँले। त्यो बेलादेखि मलाई यो झारफुकमा विश्वास लाग्दैन सर। यो एउटा खानी भाँडो बनाएको हो क्या, यो चाहिँ हावा कुरा हो। म यति पढेको मान्छे, म यति जानेको मान्छे, मैले बुझेको मान्छे त म एउटा छोरा पाउन भनेर माता कहाँ गएँ भने जाँदैनन्
हजुर, अब तपाईँ छोरा सुन्नु, तपाईँ चाहिँ छोरा पाउनको लागि माताकोमा जाने, पिताकोमा जाने होइन, अनि अरू चाहिँ जान नपाउने, यो पनि।
हो त। अनि हो म त बुझेको थिइनँ, अन्जान थिइनँ र पो म गएँ।
र उहाँ हिजो प्रहरी प्रशासनबाट पनि भन्दा तपाईँहरूले यो व्यवस्थित तरिकाले चलाउनुहोस्, यो तरिकाले भएन, टोलमा धेरै मान्छेहरू आउनुभयो।
हावा ताला जति नि बटुलिदिएर त भएन नि त।
समाजसेवी बिनु कोइराला म्याम हुनुहुन्छ, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते म्याम, सन्चै हुनुहुन्छ?
हस्, धन्यवाद, एकदम ठिक छ।
आजभोलि अलिकति मिडियामा धेरै नै छाइराख्नु भएको छ,
मिडियामा छाएको भन्दा नि राम्रो काम गरेपछि मिडियाहरूले चाहिँ खोज्दै खोज्दै आउनु हुँदो रहेछ, त्यही भएर मात्रै छाएको हो।
जस्तो पहिला मिडियाले नखोज्दा र अहिले खोज्दामा के फरक पाउनु भएको छ यतिखेर?
मैले त अब म चाहिँ नराम्रो कामको भन्दा पनि राम्रो कामको लागि आवाज उठाउँछु, त्यही भएर राम्रो र सत्य तथ्य मन परेरै मिडियाहरू आउनुभयो होला सायद।
भगवान्तिर चाहिँ तपाईँको कतिको आस्था छ?
म भगवान्लाई मान्छु, तर म मन्दिरमा गएर पूजा गर्दिनँ।
किन खास?
त्यस्तो त केही रिजन चाहिँ होइन, तर लाम बसेर पूजा गर्नुभन्दा म मनको भगवान्लाई र दुखी पीडित भगवान्लाई चाहिँ हजुर
तपाईँ बिरामी हुँदाखेरि हस्पिटल जानुहुन्छ कि देवी देवता झाँक्रीकोमा जानुहुन्छ?
म हस्पिटल जान्छु, 100% हस्पिटल।
तपाईँले बाहिर व्यक्तिहरूलाई भन्दाखेरि कस्तो सन्देश दिनुहुन्छ यो विषयमा चाहिँ?
म चाहिँ भन्छु यत्रो हस्पिटल हुँदा हुँदै तपाईँहरू झारफुकतिर नलाग्नुहोस् भन्छु। यो झारफुक भन्ने नि किनभने यो झारफुक चाहिँ मेरो घरबाट पनि सुरु भएको कुरा भएर मलाई चाहिँ यसमा चाहिँ विश्वास चाहिँ लाग्दैन। मेरो ससुरा, अब मैले कुरा सरले उठाइहाल्नु हो, मैले भने मेरो ससुरा पनि झारफुक गर्नुहुन्थ्यो। उहाँले एकचोटि मेरो छोरी बिरामी भइन्, अनि त्यसपछि बुवा नानी बिरामी भयो के गर्ने होला भने त हस्पिटल लग, अनि बुवाले फुक्दै हुन्थ्यो नि त, अन्तर मन्तर घोगे सर 12 हातको लिड पसार भनेर फुक्ने हो भनेर भनिदिन्थ्यो के उहाँले।
हजुर,
त्यो बेलादेखि मलाई यो झारफुकमा विश्वास लाग्दैन सर, मलाई विश्वास छैन सर।
भनेपछि अलिकति पनि विश्वास छैन तपाईँलाई? तर कतिपय व्यक्तिहरूले आजभोलि सामाजिक सञ्जालमा टिकटक तथा भनौँ या होइन युट्युबमा आएका भिडियोहरूलाई आधार मानेर आफ्नो शरीरलाई धामी झाँक्रीहरूकोमा जानुहुन्छ अनि उहाँहरूले भनेका कुराहरू मान्नुहुन्छ।
हजुर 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 हजुर,
र पनि कतिपय अचम्म लाग्छ, बिरामीहरू निको भयो भन्दै मिडियामा पनि बोलिराख्नु भएको छ।
त्यो एउटा साइकोलोजी इफेक्ट मात्र परे हो सर, त्यो चाहिँ होइन। कस्तो भने नि सर, केही नगरिरहेको कुरा अनि उहाँ गुरु कहाँ गएपछि हामी कस्तो भने अलिकति पीडित भएपछि एकदम तनाव भएपछि जान्छौँ नि त गुरु कहाँ, गुरुले छोइदिएपछि हामीलाई त्यो आत्मविश्वासले गर्दा अलिकति कम भएको जस्तो लाग्यो। त्यो गुरुले गरेर हुँदै होइन। मैले भनिहालेँ नि अघि नै मेरो ससुराकै कुरा कहानी भनिसकेँ।
त्यसो भए त तपाईँले भनेअनुसार यो तपाईँको विचार होइन, हामीले सुन्दाखेरि त यो त गैर कानुनी देखियो नि त होइन?
हजुर हजुर, 100% गैर कानुनी हो नि, यो त कमाइ धन्दा हो।
तर सरकारले त उहाँहरूलाई पुरै भनौँ न एक प्रकारले हेर्ने भने ल तपाईँहरूले चलाउनुहोस् यति पर्सेन्ट ऊ छ भनेर ट्याक्स दिने हिसाबले कानुनको भनौँ न के अरे करको दायरामा ल्याएर चलाउने अनुमति पनि दिनुभएको छ नि त।
हजुर, थाहा छैन त्यस्तो त अनुमति खै अहिले आजसम्म सुनेको छैन मैले चाहिँ।
होइन छ, दर्ता गराएर चलाउनु भएको छ कतिपय केन्द्रहरू।
त्यो केन्द्रहरू होला सर, तर यो झारफुकको नाममा त यो त ठगी धन्दा हो नि। म चाहिँ ठगी धन्दा भन्छु सर। यति टिका लायो, दुई चारवटा रुद्राक्षको माला लायो, दुई चारजना आफ्नो मान्छे लायो, माताले भने पिताले भने पुग्छ भनेर उहाँ आउरे पाउरेलाई भन्न लगायो मिडियामा, अनि अगाडि हाइलाइट गर्यो। अहिले त टिकटकले गर्दा पुरा भाइरल बनाइदियो। त्यही ओहो माताले गर्दा र पिताले गर्दा मेरो यो रोग निको भयो भनेर भाइरल बनाइदिनुहुन्छ, अनि यसरी उहाँहरू हाइलाइट भएको। माता पिता भन्ने चिजै होइन, यो गलत हो।
तर विश्वास पनि भन्ने पनि त छ होला नि काहीँ न काहीँ।
होइन, विश्वास त छ सर, विश्वास त किनभने हामी बच्चाहरूलाई भनौँ न सातो गयो भने फुक्न लाने त्यस्तो त्यस्तो विश्वास, त्यो विश्वास भने के भने एउटा गायत्री मन्त्रले फुक्ने हो सर, अरू कुनै झारफुक भन्ने नै हुँदैन।
कतिपय व्यक्ति होइन, जस्तो मैले अहिले भन्न खोजेको कुरो चाहिँ एकजना निकै नै टिकटकबाट भाइरल भएर आउनु भएको छ, पोखराबाट लखटिएको भन्ने विभिन्न हामी सामाजिक सञ्जालमा पनि भिडियो देख्यौँ होइन।
हजुर हजुर हजुर, के गुरु सामन्त हो कि के गुरु भने जस्तो सीमान्त गुरु यो।
त्यो केसमा सीमान्त, अब मैले उहाँको विषयमा खण्डन गर्न खोजेको होइन, दर्शकले मलाई गाली नगर्नु होला।
हजुर, मैले नि हेरेको थिएँ। हजुर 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 सर, हजुर
हामीले सामाजिक सञ्जालमा भिडियो आएको देखेर नै हामीले विषयमा उठाइरहेको हो।
हजुर
तर उहाँको जुन हामीले उपचार गर्ने सिस्टम हेऱ्यौँ, हामी स्वयं पनि आफै त्यहाँ गएको छौँ हिजो होइन।
हजुर सर, हजुर हजुर
तर त्यहाँनिर जाँदै गर्दाखेरि त्यो त्यहाँको भिड मास होइन, मान्छे यति धेरै, यति एग्रेसिभ, 13 वर्षदेखि 14 वर्षदेखि 20 वर्षदेखि निको नभएका कुराहरू, जस्तै नाक कसैको बन्द भएका, कसैको पेटमा समस्या भएका व्यक्तिहरू गएका थिए।
हजुर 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 सर,
तर उहाँहरूले भन्नुहुन्छ 100% विश्वास छ मलाई, निको पार्नुहुन्छ उहाँ गुरुले भन्दै उहाँहरूले त्यसरी बोलिराख्नु भएको छ। हामीले सामाजिक सञ्जालमा पनि हेऱ्यौँ होइन, यो विषयमा चाहिँ के कसरी निहाल्नु भएको छ?
हजुर। म चाहिँ यस्तो कुरा चाहिँ मान्दिनँ सर। यो एउटा खानी भाँडो बनाएको हो क्या, यो चाहिँ हावा कुरा हो।
कसैले छोएर त्यति तेल मालिस गर्दैमा निको हुने भयो, यत्र हस्पिटलहरू बन्द गरेर बन्द गर्दै भइगयो नि।
त्यो तेल चाहिँ के होला तपाईँको विचारमा, के होला त्यो मेडिसन हो कि के हो त तेल जसरी उहाँले लाउनु भएको छ नि त्यो के हो जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब खाने तेलै गर्नुभयो कि अर्को केही मिसाएर गर्नुभयो, म त पुगेको छैन, नपुगेको कुरा नदेखेको कुरा बोल्नु पनि हुँदैन। र यस्ता यो चाहिँ वाहियात कुरा हो, कसैले छोएर हुने, कसैको आई कन्ट्याक्टबाट हुने भएदेखि त हस्पिटल बन्द गरेर यस्तै धामी झाँक्रीमा आए भइगयो नि, पैसा पनि धेरै नलाग्ने, किन हस्पिटलमा यत्र यत्र खर्च गरेर डाक्टरहरू उत्पादन गर्नु पर्यो त?
अनि तर उहाँले कतिपय मिडियामा आएको भिडियोमा हामीले हेऱ्यौँ होइन, अनि मलाई सबैले विश्वास गरेर आउँछ नि त, म के गरौँ, मैले जबरजस्ती बोलाएर पनि भन्नुहुन्छ।
हजुर हजुर, होइन ठिक छ विश्वास उहाँलाई त भने नि मैले दुई चारजना आउरे पाउरे आफ्नै राख्नुभयो, पहिला आफू भाइरल गर्नुभयो, ऊ आफ्नै मान्छे हो यो, किनभने माता पिता भन्ने कुरा मैले हरेक ठाउँमा बुझिसकेँ नि त, आफ्नै मान्छे राखेर यो एकदम हुन्छ भनेर।
ए भनेपछि आफ्नै मान्छेहरू उहाँहरू?
सरलाई थाहा छ कि छैन, सल्लाहकारीको एउटा माता हुनुहुन्थ्यो, उहाँ माताले मेरो आफ्नो म कहानी भन्दैछु, उहाँ माताले म पनि पहिला एकदम छोरी छोरी भएर एकदम पीडित भएको थिएँ, उहाँले छोरा बनाइदिन्छु भन्नुभयो, त्यस बनाइदिन्छु भन्नुभयो सर।
ए माताले छोरा बनाइदिने? ए त्यसो भए त बिहा गर्नु पनि जरुरी भएन नि त हिसाबले त।
म प्रेग्नेन्ट भएन ल सर, म त्यसपछि प्रेग्नेन्ट भएँ, प्रेग्नेन्ट भएपछि म देखाउन जाँदा ल तपाईँको छोरा हुन्छ तपाईँ ढुक्काउनुहोस्, म एकदम खुसी भएँ सर, किनभने हाम्रो नेपाली समाजमा छोरा त्यति आवश्यक छ, अहिले त त्यस्तो छैन, मेरो पालाको कुरा गर्दैछु म। उहाँले त्यसपछि म 3 महिनापछि भिडियो एक्सरे गरेँ, त्यो बेला भिडियो एक्सरेको चलन थियो, त्यो बेला मेरो छोरी देखियो, मैले मातालाई भन्न जाँदा त तेरो म छोरा बनाइदिन्छु, म रोएँ देखेर, त्यसपछि म तेरो छोरा बनाइदिन्छु कि छोरा पाउन नपाए तँ मर्छस् कि तेरो दुला मर्छ भनेपछि म त्यस्तो बच्चा पाउँछु। त्यसरी माता र पिता भने ठग हो सर, यो सबै वाहियात हो।
भनेपछि तपाईँलाई अलिकति पनि विश्वास छैन
मलाई त 100% नै विश्वास छैन, अलिकति मात्र होइन 100% नै विश्वास, किन मैले नै भोगिसकेको कुरा हो नि त त्यो कुरा।
भूत प्रेततिर चाहिँ कतिको लाग्छ विश्वास?
भूत प्रेत पनि पहिला पहिला चाहिँ विश्वास लाग्थ्यो सर, अब त्यो सानो बच्चामा आमाहरूले भूत आउँछ भनेपछि डर लाग्थ्यो, अब अहिले त छैन सर, होइन त्यो
आजभोलि त सामाजिक सञ्जालमा भिडियोहरू हेर्न पाइन्छ, कहिले कहाँ हड्डी निकालेको रे होइन, कहिले कहाँ के निकालेको।
पाइन्छ। त्यो त सबै त्यो पहिला आफै गाड्छन् अनि पछि भूत प्रेतको नाममा एउटा हट्टी निकाले मात्रै हो, यो सबै भ्रम हो, जनताको आँखामा नि छारो हाल्न खोज्या, अरू केही पनि होइन।
अनि यस्तो व्यक्तिहरूलाई कानुनले किन नसमार्छ?
कारवाही गर्नुपर्छ, मैले त अस्तिदेखि माग गरिरहेको छु। माता पिता भनेर जुन ठगी काम गरेका छन्, न सरकारलाई ट्याक्स बुझाएको छन् न केही गरेका छन्, यस्तो व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। म चाहिँ यो भन्छु, यो चाहिँ एउटा ठगी धन्दा हो भन्छु म चाहिँ।
जसरी अब हिजो हामीले त्यहाँ गयौँ होइन, मिडियामा हामीले हेऱ्यौँ, त्यहाँ विभिन्न व्यक्तिहरूले मेरो नाक चाहिँ 13 वर्षदेखि ऊ भएको भन्नुभयो, यसो तेल लगाएर मालिस गर्दा ठिक भयो भन्नुभयो होइन, कतिले भन्नुहुन्छ उहाँले त कहाँ, उहाँ त गुरु भनेको त भगवान् सर हो पनि भन्ने कुराहरू पनि सुनियो।
हजुर हजुर सर, हजुर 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 हजुर। होइन, मैले भने नि सर, जो मान्छेलाई पीडा परेको हुन्छ त्यो मान्छेलाई अलिकति समाधान हुन नपाए त त्यो गुरु भन्दा नि भगवानै ठान्छौँ नि सर। म भए म नि ठान्छु नि, मलाई कुनै
तर सीमान्त गुरुको आँखामा त दैविक शक्ति छ अरे नि त, उहाँले भन्नुभएको छ।
अब दैविक शक्ति भएदेखि अहिलेसम्म उहाँ कहाँ हुनुहुन्थ्यो? दैविक शक्ति त अहिले आएर दैविक शक्ति त हालेको होइन होला त, पहिले जन्मेदेखि नै दैविक शक्ति हुन्थ्यो, कहाँ गयो त त्यो बेलासम्म? अहिले अब 2-4 1 महिना नि भएको छैन क्यारे उहाँ भाइरल हुनुभएको त, यो सबै मिडियाले भाइरल गराएको, अरू केही पनि होइन।
मिडियाले होइन, उहाँ आफै भाइरल हुनुभएको टिकटकबाट।
होइन, अब टिकटकमा लाइभ बस्नुहुन्थ्यो, यस्तो उस्तो भन्नुहुन्थ्यो, त्यो मैले पनि हेरेको थिएँ। यो सबै आफ्नो दुई चारजना मान्छेहरूले भाइरल गराएको, अरू होइन।
प्रहरी दाजुभाइहरू जानुभएको छ उपचारको लागि।
अब होइन सर, कसैलाई अप्ठ्यारो परेपछि नि सर हुन्छ भनेपछि जो पनि जान्छ सर। मैले भने म आफै पनि त, म यति पढेको मान्छे, म यति जानेको मान्छे, मैले बुझेको मान्छे त म एउटा छोरा पाउन भनेर माता कहाँ गएँ भने जाँदैनन्
भनेपछि भोलिको दिनमा हजुर अब तपाईँ छोरा सुन्नु, तपाईँ चाहिँ छोरा पाउनको लागि माताकोमा जाने, पिताकोमा जाने होइन, अनि अरू चाहिँ जान नपाउने, यो पनि
हो त। अनि हो म त बुझेको थिइनँ, अन्जान थिइनँ र पो म गएँ त। अब अहिले त यत्रा सबै प्रविधिहरू आइसक्यो, अब अहिले यो माता पिता भन्ने नै छैन नि।
भनेपछि अब जति पनि जानुभएको छ उहाँहरूमा चाहिँ अन्धविश्वास भएरै जानुभएको हो त।
त्यही भन्छु म त उहाँहरूलाई चाहिँ। अब अरूले हुन्छ भनेपछि चाहिँ उहाँहरू त्यसको पछि लाग्नु भयो, केही हुनेवाला केही छैन।
तर उहाँ हिजो प्रहरी प्रशासनबाट पनि भन्दा तपाईँहरूले यो व्यवस्थित तरिकाले चलाउनुहोस्, यो तरिकाले भएन, टोलमा धेरै मान्छेहरू आउनुभयो होइन, अब त्यहाँ छिमेकीले भनिराख्नु भएको छ हामीलाई साह्रै गाह्रो भयो, डिस्टर्ब भयो, हामीलाई हाम्रो बच्चाहरू पढ्नुपर्छ होइन, यसरी भिडभाड धेरै भयो भनेर चाहिँ कुराहरू आयो।
हजुर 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 हजुर।
अब के हटाउनुपर्छ त त्यो ठाउँ अब?
होइन, त्यो त आफ्नो के प्राइभेसी गर्नु पर्यो, त्यसरी त्यो अर्कालाई छिमेकीलाई अरू मान्छेहरूलाई त्यसरी ऊ समस्यामा पार्दिन त पाइएन नि। आफ्नो कमाउनलाई भनेपछि त आफ्नो कतिसम्म सीमित हो त्योसम्म राख्नु पर्यो नि त। त्यो कतिजना हो तोकेर कि त्यसरी तोकेर लिनु पर्यो, हावा ताला जति नि बटुलिदिएर त भएन नि त।
तर उहाँले त आफ्नो फिसै भन्नुभएको छैन, मलाई दिन मन लाग्यो दिनु, दिन मन नलागे नदिँदा हुन्छ भन्नुभएको छ त।
त्यही भएर नै उहाँका त्यतिका मान्छेहरू जानुभयो होला सायद।
भनेपछि जनता अब किन अब जनताहरूलाई शिक्षित बनाउन के गर्नु पर्ला?
म अचम्म लाग्यो कि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू कतिसम्म बिचराहरू नबुझेको हो कि नथाहा पाएको हो कि किन यसरी हुन त मान्छेलाई समस्या परेपछि कहाँ गएर हुन्छ भनेर आत्तिन्छ मान्छे, त्यही आत्तिएर जानुभएको मात्रै हो, अरू केही पनि होइन। आत्तिएको भएर कहाँ गएर हुन्छ भनेर मात्रै हो।
केही सामाजिक अभियन्ताहरूले आफ्नो फेसबुकबाट चाहिँ स्ट्याटस लेख्न थालिसक्नुभयो। के लेख्नु भएको छ भने वीर हस्पिटलमा भएको सबै बिरामीहरूलाई छोएर निको पारोस्, म पनि गुरु मान्छु भन्नुभएको छ।
हजुर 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 हजुर। होइन, त्यो हुँदै नहुने कुरा हो भने एक दुईजना मैले भनिनँ, मैले अस्ति एकजना माताको विषयमा पनि बोलेको थिएँ, दुई चार 1000लाई गोली हान्दा एउटालाई त पक्कै लाग्छ नि सर, एक दुईजनालाई लाग्यो भन्ने अँध्यारोमा गोली लागे मात्रै यो हावा कुरा हो कि यस्तोमा पछि लाग्ने नै होइन नि।
के भन्छ अँधेरोमा गोली लाग्यो।
हामी जस्तो नि पछि लाग्ने, मैले अब के गर्ने त?
अनि तपाईँ पनि त कुनै बेलामा हावालाई विश्वास गरेर जानुभयो, छोरा पाउन जानुभयो त्यति बेला।
म त्यो बेला त अन्जान थिएँ नि त सर, मैले त्यो भन्दैछु बारम्बार।
अहिले तपाईँलाई चाहिँ शिक्षा आयो, यो विषयमा गर्नु हुँदैन भनेपछि।
मलाई शिक्षा आयो कि यो सबै ढोङ रहेछ, पैसा खाने। उहाँले 1000 रुपियाँ फेरि लिनुहुन्थ्यो त्यो बेलामा, अहिले हो 52 सालको कुरा गर्दैछु म, त्यो बेला त मलाई थाहा थिएन नि त सर।
तर हाम्रो पुर्खाहरू त धामी झाँक्रीमै विश्वास गर्थे नि त।
अब त्यही बिचराहरू थाहा थिएन नि त, उहाँहरू अनपढ हुनुहुन्थ्यो, केही थाहा थिएन, हस्पिटलहरू त्यति थिएन, हस्पिटल जान नि भारी बोकेर कति टाढा कति घन्टा लाएर हिँड्नु पर्थ्यो, अनि बाध्य भएर के गर्ने त भन्दा धामी झाँक्री कहाँ जाने।
अहिले पनि घरहरू पूजा गर्दाखेरि कुनै घरमा इन्ट्री गर्दाखेरि होइन बाहुन बाजे लगाएर टक्क पूजासुजा गरिन्छ।
हजुर, त्यो त हाम्रो पनि चलन छ नि, त्यो त एउटा घर चोख्याउने यो गर्ने।
तर तपाईँले त विश्वासै छैन भनेर पोल गरिदिनु भयो।
हजुर, होइन, त्यो घर पूजा गर्न नहुने, मैले पूजै गर्न नहुने भने हो र मैले चाहिँ यस्तो धामी झाँक्रीको चाहिँ विश्वास छैन भने हो नि।
तर उहाँहरू पनि त भनौँ न एक प्रकारले हेर्ने भने दैविक शक्ति भनेर चाहिँ भगवान्लाई
त्यो त अब होइन, शक्ति त अब कहाँबाट आएको, मसँग छ दैविक शक्ति, अब मैले प्रस्तुत गरेको छैन, मसँग छ।
भनेपछि के तपाईँ पनि माता हो त?
म त माता नि होइन, माता त माता हो, म दुईटा छोराछोरीको चाहिँ माता हो, माता हो।
ए दुईटा छोराछोरीको माता।
हजुर,
हस्, धन्यवाद छ। अन्त्यमा जाँदा जाँदा केही छ भन्नु छुटेका कुरा?
होइन, यस्तो भ्रममा चाहिँ नपर्दिनुहोस् प्लिज, किनभने हुन त समस्या परेर जानुभयो होला, यो माता पिता भन्ने चाहिँ मलाई चाहिँ ठिक लाग्दैन है।
हस्, धन्यवाद छ धेरै धेरै।